के हो?
के हो?
नमस्कार डियर साथीहरू, आज चाहिँ हामी उदयपुरमा आइपुगेको छौँ। यो चाहिँ चौदण्डीगढी नगरपालिका साइडपट्टि पसिरहेको छौँ। यहाँदेखि उता चाहिँ बेलगा हो। यो डाँडा तपाईँहरूलाई थाहा छ कतिले यो थुप्रै यात्रा गर्नुभएको डाँडा होला। आज चाहिँ हामी चाहिँ नि ओक्वारितोङसम्मको यात्रामा छौँ है। ओक्वारितोङसम्मको खसाला हावाले फुकेर है ओक्वारितोङसम्मको यात्रामा छौँ। आज चाहिँ हामी यहाँदेखि ओक्वारितोङसम्मको दृश्यहरू सामान्य तिमान्य कैद गरेर देखाउँछौँ है त। तपाईँहरू चाहिँ जोडिराख्नुहोस्। अहिले चाहिँ हामी ठ्याक्कै यो च्यान डाँडा बेल्टार बजार छिर्ने ठाउँको जङ्गलमा पुगेको छौँ। यो असाध्यै राम्रो जङ्गल हो एउटा यहाँनिरको, एकदम राम्रो छ। अब यहाँदेखि अलिकति अगाडि बढेपछि हामी बेल्टार बजार छिर्छौँ। गाईघाट जाने बाटोबाट जाने कि बेल्टार बजारबाट छिर्ने? गाईघाट जाने बाटोबाट छिरेपछि त्यहाँ पेट्रोल पम्प छ। पेट्रोल पम्पमा हामी सायद तेल लाउँछौँ होला। ल, this is Ratmate डाँडा also, we call Ratmate डाँडा also. यो चाहिँ हाम्रो बाल्यकाल खेलेको ठाउँ हो, हुर्केको ठाउँ हो। ल, this way is राजधानी जाने बाटो। हामी चाहिँ अब यो साइड राइट साइडपट्टि टर्न गर्छौँ है। लेफ्ट साइड डाइरेक्ट गयौँ भने चाहिँ यो अलिक टाढै पुग्छ, राजधानी पुग्छ। ओ कहाँको साकेला टोली हो, ढोल ढोल यत्रो यत्रो लिएर आएछ त। यता बिहे बिहे रहेछ यार, हामीलाई चाहिँ नि एक ठाउँ बोलाएन, छक्क पर्छौँ हामी। अब हामी चाहिँ यहाँ छिर्यौँ है। यो चाहिँ नि तपाईँको पेट्रोल पम्पमा छिराएको अहिले हामी। घरमै त है। किन हाम्रो चिज सिम्पल जान्छ है त। त्यो तेल भर्दैछौँ आजको। यो सालकै सर्वाधिक महँगो होला, योभन्दा महँगो पनि हुनसक्छ है। राम्रै जान्छ कि हो। 7 लिटर
हजुर।
1850। अरे ल, त्यो 1850को भयो है त चिज। अब यहाँबाट चाहिँ हामी यो साइड हुँदै उकालो निस्किनेछौँ है त। हामी चाहिँ अब अर्थमन्त्रीज्यूले बिल पे गर्दै हुनुहुन्छ, त्यसपछि अब हामी उकालो लाग्छौँ यहाँनिरबाट। 1.5 घन्टा जति लाग्न सक्छ। 23 चटपटे खाने माथि
यहाँ चटपटे खाएर जानुपर्छ। यहाँ मोटेबाट यहाँ चोकमा।
कहाँ पिपल चोकमा?
अँ
ए ल, यहाँ चटपटे खाएर जान्छौँ अरे हामी। दर्शन दाइले त्यो भन्दै हुनुहुन्छ। यो चाहिँ बेल्टार बजार हो। बेल्टार बजार कान्छी बेल्टार। चटपटे त माथि पनि मिठो हुन्छ त,
यहाँ।
यही खाने हो?
यो बुढो यहाँ एउटा
ए ल, ठिक छ ठिक छ। चटपटे खाउँ है दाजु। कतिको बन्छ चटपटे?
50, 60, 80।
खोर्सानी चाहिँ नलाउनु,
50को बनाइदिनु है, खर्सानी नलगाइ ल।
सब्जी हाल्दैन।
हल्का अमिलो है कि होइन?
यहाँ पानी चिसो कहाँ पाउँछ?
चिसो पानी कता पाउँछ?
दोकानमा
त्यहीँ पाउँछ अरे।
त्यहाँ त दिँदैन हौ चिसो पानी। के छ
छ
कहाँ छ
यहाँ?
ल्याउनु त म ल्याउँछु नि त। यो के ल्याउने तपाईँ? ए
भन्नु न, फ्रिजको दिन दिइहाल्छ।
हो, कति सालदेखि बनाउँदै हुनुहुन्छ तपाईँ चटपटे?
मलाई त म त धेरै साल भयो,
20।
20-19 सालदेखि बनाएको
बेल्टारको सबभन्दा पुरानो तपाईँ हो कि हो?
हो।
हो
म थिएँ, म मेरो भेना।
तपाईँको भेना को पर पुमा लाइनको मोटे भेना के अर्कै?
अँ होइन, त्यो त ज्वाइँ हो।
ए त ऊ चाहिँ ज्वाइँ हो।
20 रुपियाँ गोटा त्यो 80 रुपियाँ।
तेल थोरै है दाजु, तेल थोरै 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 प्लिज।
कति दिनु हामीलाई
ल, अब यो दाइले चटपटे बनाउनुहुन्छ, त्यसपछि चाहिँ हामी खाएर चाहिँ उकालो जान्छौँ।
ल? त्यो किलो करामा कसले चाहिँ तल माथि गर्छ?
अनि हेर्नै पर्दैन नि, विश्वास नहो।
त्यो त हो नि। मेरो लगाउनु होइन,
हो हो, अमिलो चाहिँ लगाउनुहोस् है। अघि पनि लाउनु भएको थियो, धेरै लाउनु भयो कि हो?
होइन अघि तेल लगाएको नि, तेल नलगाउनु
ए हो, तेल धेरै लाउनु हुन्न गर्मीमा।
फेरि भन्नु त नराम्रो बनाइदियो उसले।
होइन होइन होइन, तेलले मिठो हुने होइन नि त।
यहाँ मान्छे त तेलले त मारामार गर्छ,
ऊ माथिकोहरू होला नि, हाम्रो गाउँकोहरू झरेर।
राखिदिनु अङ्कल, डबल आलु। अङ्कल अर्को एउटा दिनु न डबल आलु। के गर्ने हौ यस्तो?
गर्मी त के भन्नु र,
कस्तो छ चटपटेको बजार चाहिँ दाजु? पहिला जस्तो हो कि पहिला भन्दा घट्यो?
धेरै घट्यो।
घट्यो है।
किन सबै गइगएको छ पहाड, घर घर घरमा पुग्यो गाडी, पहाडको मान्छे आउँदैन, अनि को खान्छ यहाँ वरिपरि मान्छे
हो, घर घरमा पुग्यो गाडी, आउँदैन। वरिपरिकोले कति खाला होइन?
पराठी त दुवैपट्टि बराबरी च्यातियो,
फेरि पसलहरू पनि धेर भयो होइन त?
मैले के बनाएको होइन
हो दाजु,
घामले तातिएर।
होइन।
पसलहरू पनि धेर भयो है।
ए पसल त के भन्नु,
त्यो कता गयो मेरो दाइ? चटपटे रेडी भयो। ल यो 50,
यहीँ पानी थियो त अब कहाँ गयो पानी खोज्ने?
यो 50को होइन यो चटपटे?
कि मलाई भनेको भए म ल्याइदिन्थेँ, यहाँ हाम्रो सहजीबाट पानी उता गयो आयो।
ए यहाँ आइसक्नु भएछ। ऊ त्यहाँ फोन छ है, त्यो खिच्नुहुन्छ है।
के गर्नु के गर्नु, गाडी बिग्रियो अब के आपतमा
ल दुईवटा चम्ची पनि दिनुहोस् है। ल हाम्रो चाहिँ नि चटपटे चाम्ने
बरु यहीँ सघाली होला मैले
भएन बहिनी झोला अर्को दिउँ कि हो बहिनी यहाँ
यसी बाखा दो। ल यो है बेलटारको चटपटे स्पेसल मिठो।
बरु हामी गाडी पर्खेको यहीँ शीतल छ, यहीँ पर्ख्यौँ भनेको।
ल ल ल।
चान्याङ।
खोर्सानी त
ल अब हामी यो खाइसकेर चाहिँ उकालो जान्छौँ है। तेल कम भयो भनेर रिसाउँछ,
ए थुप्रो नि कति अब यहाँको मान्छेहरू पनि ए जाँठा त्यहाँ हाल भन्छ भन्छ, तेलमा गोल तेलमा गिलो पारेर देऊ भन्छ मान्छे।
तेल अलिक बेसी हाल भन्छ।
अब के गर्नु के ल भाइ ठिक छ, खाने मान्छे देऊ।
त्यस्तो खान्छ है। तिमीहरूलाई त्यही मनपर्छ भने त्यही खाऊ भनिदिनुहुन्छ है तपाईँ।
बिगाऱ्यो फेरि के अजिना थपी थपी खान्छ, जुन चाहिँ खराब गर्छ यस्तो थपी खान्छ।
हो
अझ के अरे ऊ के चलाने अमिलो खराब गर्छ, त्यो खोज्दै चलाउने अमिलो ल्याइदियो भन्छ।
हो हो। कति वर्ष पुग्नुभयो तपाईँ?
अहिले म 74मा गएको,
74। ओहो,
जोड्नु 6 साल कति भयो।
70 71
अब
हामी पहाड थुप्रो घुमेको,
कता कता जानुभयो?
बाक्सिला,
भोजपुर।
दिक्तेल, बाक्सिला, ओखलढुङ्गा, रामेछाप, सोलु, त्यसपछि यहाँ धनकुटा।
बाह्र पोखरी।
सुन्नु नि जागिर बाह्र, यो बाह्र पोखरी गएँ नि मैले, झुटी किन बोल्नु, जागिरमा घुमेको यति नै यतै हुलाकको खरदारमा।
ए जानुभएको छैन? ए केमा जागिरमा हुनुहुन्थ्यो?
अनि यहाँ आएर सिराहामा आएर सेलाइदिएँ। 31 वर्ष 7 महिना भयो आफ्नो जागिर। अहिले खरदारी पेन्सन खाँदैछु। अब के भन्नु
खरदारको पेन्सन अनि अहिले चटपटे व्यापार।
व्यापार।
जागिर कि व्यापार राम्रो लाग्यो तपाईँलाई?
अब हेर्नुहोस्, जागिर फेरि जागिर हो, व्यापारमा के हुन्छ, हैया खाऊ कि भैया खाऊ हुन्छ, जागिरमा हुँदैन त।
हो, जागिरमा त कम्तीमा आउँछ।
मस्तले बस्छ, मस्तले खान्छ पिन्छ, महिना मऱ्यो भने चोखे तलब गर्नु। यसमा त 4 आना त छैन त, 4 आना भइसक्यो, 8 आना किचमिची त हुन्छ नि, जागिरमा त हुँदैन त।
हो हो
एकदम स्वच्छले बस्नुपर्छ, कसैको ऊ छैन, आरामले बस्यो, खायो पियो, साँझमा होटलतिर गयो, अहिले यसले त्यसले खायो बस खायो।
हो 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 हो
जागिर त्यो चिज हो। व्यापारमा यहाँ तपाईँको भनाइ खानुपर्ने, उसको यो भाइको भनाइ खानुपर्ने, जनताको भनाइ खानुपर्ने, अरू अरू मान्छेको भनाइ खानुपर्ने, हो कि भन्नु त?
हो हो हो।
त्यसो छैन, एकदम आनन्द
यो तपाईँहरूले ठेला राखे बराबर नगरपालिकालाई कर लिन्छ कि लिँदैन?
लिँदैन। बिहिबारको 30 टका, बिहिबारको दिनको 30 टका, अरू दिन
बिहिबारको चाहिँ लिन्छ। त्योभन्दा बाहेकको दिनको चाहिँ लिएन।
अरू बाहेकको बिहिबारको दिन 30 टका, अरू दिनको लिँदैन।
हजुर।
तर के गर्नु, यो बेल्टार सुकाइसक्यो, बिग्रिसक्यो।
बेलटार सुको है पहिलाभन्दा?
पहिलाभन्दा कहाँ न कहाँ नि, यो यसरी हात जोडेर बस्नु पर्थ्यो पहिला।
एकछिन बिसाउनु नपाइने पहिला?
के भन्नु, यहाँको मान्छे के भन्छ, गफ लगाउँछ। तपाईँ 45 सालको भूकम्प थाहा छ?
बाबुहरूले भन्छ।
मैले कुम्ह के अरे कदिमा उबालेर बेचेको, कदिमा त्यो पत्याउँछ? अरे म त यस्तो छु, म उस्तो छु, ठिक छ भाइ, भाइले ठिकै छ, बलियो होस्, गरेर खाऊ, म त्यही म खुस लागेँ। म जे गएँ के गरेँ, चोरी गरेर डाका गरेर म गरेँ भाइ।
खाने हो।
हो। ल दाजु अब हामी निस्किन्छौँ ल।
ल ल।
हस् हुन्छ। ल यहाँ भएको रहेछ हिजो।
त्यो ठुलो दुर्घटना। अझै पानी आगो सुकिसकेको छैन रहेछ अझै। ओहो, आगो अझै मरिसकेको रहेन रहेछ यतातिर।
विद्युत सर्टेज भएरै होला।
हो, विद्युत सर्टेज भएरै भन्दै थियो, त्यही होला। के हो? औ बच्चा पो झनै ठोक्यो यार। कान्छी बजारमा झनै सानो कान्छी ठोकिएछ यार। अहिले चाहिँ हामी ट्याक्कै यो कान्छी बजारमा छौँ। यो बजारको नाम चाहिँ कान्छी बजार हो। सानो छ कान्छी जत्रै, त्यही भएर कान्छी बजार हो यसको नाम। ल अब कान्छी बजारदेखि उँभो सब अफरोड हो, अफरोड स्टार्ट भयो। यहाँदेखि ठ्याक्क हाम्रो ओक्वारितोङ बुक्तोङवा खोलासम्म चाहिँ नि 23 किलोमिटर हो। अब 23 किलोमिटरको लागि हामीलाई चाहिँ लगभग लगभग 1.5 घन्टा लाग्न सक्छ, किनभने बाटोको स्थिति यस्तै छ। हेर्नुहोस् है मेरो भगवान्हरू।
म
अहिले चाहिँ हामी ठ्याक्क सुगाचरी डाँडा पुग्यौँ। अब यहाँदेखि यो हो त हामी बेलटार निस्केको त्यो धुमेको ठाउँ भने पल्लो डाँडा हो हाम्रो ओक्वारितोङ चाहिँ। अब हामी सरासर जान्छौँ। ओ यहाँ पनि रकङ रहेछ त यार, तपाईँ हो कि यो तपाईँ त होइन नि? बङ्सला घाट यो उदयपुर साइडतिर छौँ। यहाँनिर पक्की पुल बन्नु खोजेको निकै वर्ष भइसक्यो, तर बनिसकेको स्थिति चाहिँ होइन, तर बन्छ होला, बन्दैछ नेपाल। यो उदयपुर साइड हो, पारिपट्टि हाम्रो खोटाङ साइड हो है। अब हामी खोटाङ साइड गर्दैछौँ। यहाँ एउटा सानो बेली ब्रिज कि के भन्ने चिज छ है त, त्यो भएर चाहिँ पहाडी हामी जान्छौँ। यो हो दुधकोसी। ल ढोकेर जाऊँ न एकचोटि, हामी चाहिँ यसरी ढोक्छौँ है त, त्यो ऐनामा हेर्न यसरी ढोक्छौँ हामी चाहिँ। अब खोटाङ तरेकै हाम्रो खोटाङ जिल्ला दिक्तेल बजार। हाम्रो ओडा र यो पवासेराको ओडाको सिमाना चेम्खुमा भन्ज्याङ पुगेको छौँ, जहाँ चाहिँ नि हाम्रो पञ्चमी बजार लाग्ने गर्छ। पञ्चमी बजार लाग्ने ठाउँमा पुगेको छौँ है त। औ ओ चलामा है, ओ ढोकोरे पनि उडेको। यहाँबाट चाहिँ अब हामी ओह्रालो जान्छौँ तेर्सो। अरे हाम्रोपट्टि त धुमेको छ कि यो दाजु? ओ ढुकुरे यहीँ छ है, पत्याउँदैन यसले। गाउँलेहरू सबै घाँस काट्दै रहेछ है यता। ओहो गोठेला बाख्रा रहेछ हाम्रो गाउँले आफन्तहरू है। ओहो बाख्राको बच्चा बच्चीहरू हेर्नुहोस् त,
देखेको थिएन कि
घाँस काट्दै हुनुहुन्छ नाताहरू। चिलाउनेको पो चिनेन कि हो मलाई यो गाउँकोहरूले? छक्क पऱ्यो त म त, म यही गाउँको गाउँले हो त, चिनेन कि यो के लागि? ल यो पनि बोल्दैन त, होइन चिन्दैन कि मलाई? ओहो मेरो भगवान्हरू कसम, मेरै गाउँलेहरूलाई कसैले चिन्दैन यार, होइन छक्क पऱ्यो त म त। त्यत्रो भन्छु। कता हिँडेको कान्छ घाँस काट्नु? ए यो भाइले चाहिँ चिनेको, यो भाइ चाहिँ बोलो न त। त्यहाँ छैन त्यत्रा छैन काकीहरू थिए, कसैले चिनेनन्, कसैले रेस्पोन्स गरेनन्। अनि हुँदा हुँदा त्यो बहिनीलेसम्म रेस्पोन्स गरेन। हेर्नुहोस् है मेरो भगवान्हरू।
दुनियाँले चिन्छ, आफ्नै गाउँमा चिन्दैन।
हो कस्तो दुःख त है। राङभाङ्गे भन्ज्याङमा आइपुगेको छौँ है। यो चाहिँ राङभाङ्गे हो है त।
यहाँ बसेर हुन्छ कि नबस्ने?
होइन जाउँ सरासर जाउँ, यहाँकोहरूले पनि त चिन्दैन होला, के चिन्छ? के छ हौ दाजु सेवा है, सन्चै हुनुहुन्छ?
के छ कान्छा?
के छ कान्छा? ल यहाँदेखि उताकोहरूलाई चाहिँ चिन्यो है त हामीलाई, होइन त? यहाँदेखि उताकोहरूलाई पनि चिन्ने रहेछ हामीलाई। दर्शन दाई हेर्नुहोस्, दोछन, this is दोछन दाईको घर है उ त्यो।
देखिँदैछ?
अनि ऊ त्यो सबभन्दा ठुलो त्यो देखिने तपाईँकै घर हो है हाम्रोतिर चाहिँ नि पाउने। यो चाहिँ पैसाको रुख हो सबै। ए केही एक्सप्रेस गर्दै हिँड्ने भावनाहरू, यात्राहरू कस्तो रह्यो?
के मधेसको यात्रा त नसम्झिम त्यस्ता मलाई यार झनै मरियो, टाउको नि दुख्यो।
टाउको पनि दुख्यो है।
यहाँ यस्तो हरियाली छ हेर त,
अनि फेरि शीतल पनि कस्तो मिठो नि।
शीतल पनि मिठो, हरियाली पनि।
ल त्यो शीतल हावा भन्ने गीत गाउनु त।
कुन
शीतल हावामा
तिमी पनि सुन न।
देख्दा नि ए आज राजा तिम्रो।
ए गाइने दाजैले सारङ्गी हेर्दामा
हुरुक्कै हुनेछ।
उति छ यो ए
उतिस कस्तो छिपेको हेर्नु न, रातोमा रातो यार, म हो नि चिलाउने जस्तै देखिने नि।
कस्तो बनाएको है, त्यही त भनेको। हुन्छ मन मेरो यसैला तिमीलाई देख्दामा।
हुरुक्कै हुनेछ मन मेरो ए काइली। मेरो त स्वभावैले काइली नै हुन्छ, गाउँकोहरूलाई बोलाउँछ होइन, हो कि होइन? कहाँ बस्छ लिमारी काइली पेदल।
खै
मेरो त हो स्वभावैले चाहिँ नि अब उसको घरपट्टि ए मेरो जो बुढी भयो भने इनकेस है, म बिहे गरेँ भने मेरोमा जुनै भलै जेठी नै आए काइली त बोलाउँछ नि त हाम्रो घरले होइन, काइली खाने त पुङ्याङ भन्छ होला। अनि त्यही भएर चाहिँ हुरुक्कै हुनेछ मन मेरो एकाइली तिमीलाई देख्दामा है त। ल यो सब पैसाको रुखहरू हो हाम्रो गाउँको। ल है त, यो चाहिँ ऱ्याङ भ्याङ्गे पटिङ। अब यहाँबाट अलिकति अगाडि अगाडि चाहिँ भन्ज्याङ।
यो उतिसले गर्दा रोकियो कि क्या हो? रोकियो यो उतिसले गर्दा पहिरो रोकियो कि क्या हो?
हो हो त्यस्तो पनि हुनसक्छ। अब चाहिँ हामी फाइनल्ली हाम्रो बुक्तोङवा चोक पुगिसकेको छौँ। यो बुक्तोङवा चोक हो, यो काइलीलाई भित्राउने काइलाको घर जाने बाटो हो भने यो चिसापानी जाने बाटो है त। अब अरे यो दह त फेरि पुगेछ त भल्ले, दह फेरि पुगेछ भने त भल्ले। ल यो चोक आइपुगेका छौँ हामी यहाँनिर। को हो यो? कोही छैन त भुसेनजीको दोकानमा त। हो ल हाम्रो भगवान्हरू अब चाहिँ हामी आइपुग्यौँ। How was your यात्रा?
चाक दुखिरहेछ।
हो चाक मात्रै होइन, मेरो चाहिँ खासमा चाहिँ भावपुताली हुन्छु भन्ने पनि डर लागिरहेको छ। चर्को चर्को ठोकेर यार छक्क पर्छ बाटो। तर एउटा कुरा चाहिँ आज एडभान्टेज भयो, किनभने नि धुलोहरू उडेन, मलाई मजा लाग्यो है त। ल हाम्रो यही हो, यो चाहिँ मेरो घर हो, यही है, यो यतापट्टि अब दर्शन दाको त्यहाँनिर हो है त। ल अब हामी छुटौँ।